यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Akarshan International प्राली, Sinamangal, Kathmandu. MBK Overseas प्राली, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा आइरहेको छ। आज पनि रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ।
गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका एसिया क्षेत्रीय उपसंयोजक Robindra Shrestha Govinda Lions Club of Kathmandu धुम्बाराहीको अध्यक्षमा निर्वाचित भएका छन्। राजधानीमा सम्पन्न एक कार्यक्रमका बीच अध्यक्षको कार्यभार सम्हाल्दै श्रेष्ठले आगामी दिनमा लायन्स क्लब मार्फत सामाजिक कार्यमा अझै सक्रिय रहने बताएका छन्। उनले एनआरएन र लायन्स क्लब बीच सहकार्य गरी अझ प्रभावकारी ढङ्गबाट सामाजिक कार्यमा लाग्दै जाने बताए।
अध्यक्ष लायन्स धनराज भडेलज्यूले को टिमले गर्नुभएको सबै कार्यक्रम मैले निरन्तरता दिँदै अझै सेवाका कार्यक्रमहरू विस्तार गर्ने अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लायन्स र एनआरएन को बीचमा मैले एउटा पुलको काम गर्दै सामाजिक कार्य गर्ने सोच लिएको छु।
क्लबका निवर्तमान अध्यक्ष लायन्स धनराज भँडेलले श्रेष्ठलाई आगामी कार्यकालका लागि अध्यक्षको जिम्मेवारी हस्तान्तरण गर्दै आफूले चालेको कामलाई निरन्तरता दिँदै थप सामाजिक कार्यमा लाग्न आग्रह गरे।
देखि मैले यो वृद्धाश्रम खोलेँ, त्यस दिनदेखि मेरो ब्लड प्रेसर नर्मल छ, मलाई कुनै रोग छैन। उमेरमा म धेरै बुढो भइसकेको छु, तैपनि म आफूलाई स्वस्थ सम्झिन्छु। यो वृद्धाश्रममा नितान्त म लागिरहनेछु। यसलाई म कुनै हालतमा पनि यसलाई रोक्ने छैन। यसलाई एउटा हामीले जग्गाको बन्दोबस्त गरिसकेका छौँ। त्यो जग्गाको व्यवस्था गरेर त्यहाँ एउटा भवन निर्माण गरेर यथेष्ट रूपमा आमाहरूलाई राख्ने म प्रयास गर्नेछु। अहिले पनि हामीलाई समाज कल्याण मन्त्रालयबाट सिडिओहरूले पुलिसहरूले फोन गर्छन्, हाम्रो आमाहरूलाई राखिदिनु, त्यहाँ दुःख पाएको आमाहरूलाई ठाउँ छैन। मलाई एउटा फ्ल्याट भाडामा लिएर चलाएको छु, त्यो ठाउँ त्यहाँ ठाउँै छैन, नो प्याकेज हुने ठाउँ छैन त्यहाँ। र अर्को फ्ल्याट लिइसकेपछि मैले अरू आमाहरूलाई राख्नेछु।
सोही कार्यक्रममा अध्यक्ष श्रेष्ठले धुम्बाराही लायन्सले नै सञ्चालन गर्दै आएको लायन्स धुम्बाराही वृद्धाश्रमलाई 5,51,000 रुपियाँ नगद सहयोग प्रदान गरे। उनले वृद्धाश्रमलाई सहयोग गर्दै अझ बढाउँदै जाने समेत प्रतिबद्धता व्यक्त गरे।
लायन्स धुम्बाराही लायन्सले गरेको वृद्धाश्रमलाई लागि मेरो तर्फबाट सम्पूर्ण सहयोग रहनेछ। फुर्सद मिल्यो कि म त्यही आश्रममा भएका वृद्धहरूलाई भेटघाट गरी त्यहाँको कस्तो छ कन्डिसन भनेर बुझ्ने कोसिस गर्नेछु र नेपालका केही दुःख पाएर अहिले भूकम्पमा ग्रसित भएका बच्चाहरूलाई केही सहयोग गर्ने एनआरएनको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट गर्नेछु। यो दुःख लाग्दो नेपालको यो काली लाग्दो अवस्थामा हामी अवश्य नै सहयोग गर्नेछौँ भन्दै र मेरो तर्फबाट या मेरो परिवारको तर्फबाट सोचौँ 5,51,000 चेक लायन्स वृद्धाश्रमलाई हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रममा लायन्स क्लब अफ धुम्बाराहीको तर्फबाट गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष टिभी कार्की तथा क्लबका नवनिर्वाचित अध्यक्ष रोबिन्द्र श्रेष्ठलाई सम्मान समेत गरिएको थियो। जापानमा सफल व्यवसायीको पहिचान बनाएका श्रेष्ठ मुलुकका विभिन्न सामाजिक गतिविधिमा पनि उत्तिकै सक्रिय छन्। हालसालै मात्र विनाशकारी भूकम्पका कारण पीडित नेपालीहरूलाई उद्धार तथा राहत वितरणमा गैर आवासीय नेपाली सङ्घको तर्फबाट रसुवा जिल्ला संयोजक भएर सफलतापूर्वक आफ्नो कार्य सम्पन्न गरेका श्रेष्ठले आफ्नो निजी खर्चमा बागलुङका भूकम्प पीडितलाई 15 लाख बराबरको राहत सामग्री समेत वितरण गरेका थिए।
मुलुकमा महाभूकम्प आए लगत्तै उद्धार तथा राहत वितरणमा सक्रिय रहेको गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले आफ्नो पहिलो चरणको आपतकालीन राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ।
एनआरएनले ओखलढुङ्गामा राहत सामग्री वितरण गरेपछि पहिलो चरणको कार्यक्रम सकिएको घोषणा गरेको हो। एनआरएनले अति प्रभावित 13 जिल्लाका करिब 70,000 परिवारलाई राहत वितरण गरिएको जनाएको छ, जसबाट करिब 68,000 भूकम्प पीडितलाई प्रत्यक्ष लाभ पुगेको एनआरएनको दावी रहेको छ। राहत कार्यक्रममा संसारभरबाट नेपालमा आएका 300 भन्दा बढी स्वयंसेवक परिचालित भएका थिए। राहत प्याकेजसँगै सङ्घले विभिन्न जिल्लामा 26वटा मेडिकल क्याम्प सञ्चालन गरेको थियो। विभिन्न देशमा कार्यरत गैरआवासीय नेपाली डाक्टर, नर्स लगायतका स्वयंसेवीले भूकम्प प्रभावित दुर्गम गाउँमा पुगी हजारौं बिरामीको चेक जाँच गरी सेवा गरेका थिए। ओखलढुङ्गा जिल्लाका लागि एनआरएनका राहत वितरण संयोजक एसी शेर्पासहित एनआरएन उपाध्यक्ष टिभी कार्की तथा एनआरएन बहराइनका सल्लाहकार श्याम तामाङको टोलीले ओखलढुङ्गाका भूकम्प पीडितका लागि प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराई र स्थानीय विकास अधिकारी एस पुडासैनीलाई राहत सामग्री वितरण गरेपछि पहिलो चरणको राहत कार्यक्रमको औपचारिकता सकिएको जनाएको छ।
हामी गैर आवासीय नेपाली सङ्घले 12वटा जिल्लामा प्रत्यक्ष राहत सामग्री उपलब्ध गराउने हामीले जुन एउटा अभियान थालेका थियौँ, त्यो मध्ये यो ओखलढुङ्गा अन्तिममा हामी आइपुगेका छौँ। किनभने ओखलढुङ्गा अति प्रभावित क्षेत्रमा नेपाल सरकारले नराखेको र यहाँ अन्य जिल्लाको तुलनामा कम क्षति भएको कारणले गर्दा यसलाई हामीले अन्तिममा राखेका पनि हौँ। र आज हामीले यो राहत वितरण पश्चात चाहिँ लगभग लगभग हाम्रो 12वटा जुन जिल्लाहरूमा राहत दिने एनआरएनले भन्ने थियो त्यो चाहिँ अन्त हुन्छ।
ओखलढुङ्गामा राहत सामग्री बुझाउँदै संयोजक शेर्पाले एनआरएनले त्रिपाल, मोजा, मास्क, ब्ल्याङ्केट लगायतका सामग्री प्रदान गरेको बताए।
अहिले हामीले चाहिँ यो टोटल चाहिँ 125वटा चाहिँ ट्रिपल अनि 55वटा पाल, त्यसपछि गएर 10,000भन्दा बढी मास्क, अनि त्यसपछि गएर मोजा पनि 10,000 जति होला, अनि 350वटा चाहिँ ब्ल्याङ्केट। यसै गरी हामीले चाहिँ यो चाहिँ सिटिए हाम्रो सिडिएबाट चाहिँ हामीले चाहिँ हस्तान्तरण गरी चाहिँ आज चाहिँ यहाँ अहिले हामीले चाहिँ कार्यक्रम राखेका छौँ। र यो चाहिँ अहिले हामीले चाहिँ हाम्रो एनआरएनका साथीहरू श्याम तामाङ, टिभी कार्की र लगायत मेरो हामी 5जना चाहिँ हामी यहाँ आएर चाहिँ हामी सिरियल चाहिँ वितरण।
गत वैशाख 12 गते भुइँचालो आएको 3 घण्टा पछाडि नै एनआरएनले आकस्मिक बैठक बसेर राहतमा जुट्न थालेको थियो। भूकम्प आएपछि राहतमा एनआरएनका अगुवा मात्र नभएर एनआरएन अभियानमा लाग्ने धेरै सहयोग बोकेर वा सहयोग गर्ने उद्देश्यले नेपाल आएका थिए। सोलुखुम्बुमा राहत सामग्री लिएर पुगेका एनआरएनका अध्यक्ष शेष घलेले भूकम्पबाट पीडित परिवारलाई राहत पुर्याउन अनुरोध गरे।
कहिल्यै पनि नआएको ठाउँमा यस्तो परिस्थितिमा आउनु पर्यो, एउटा स्मरणीय हुनेछ र यस यहाँ यो ठाउँप्रतिको हाम्रो अलिकति बढी माया ममता अवश्य यो ह्युमन नेचर हो, फेरि बढेर जानेछ अवश्य पनि। हामीलाई धेरै एक किसिमले खुसी लाग्यो र सबै साथीहरूको पनि त्यही भावना छ जस्तो मलाई लाग्छ। र अब त्यही हो, अब कुनै पनि सामग्री चाहिँ सामान चाहिँ एउटा चाहिने व्यक्तिलाई, सबैभन्दा आवश्यक पर्ने व्यक्तिलाई पुगोस् भन्ने हाम्रो चाहना त्यही हो।
अमेरिकादेखि नेपाल आएर राहत सामग्री प्रदान गर्न आफै हेलिकप्टर लिएर गाउँ गाउँ पुगेका शेर्पाले ओखलढुङ्गा र सोलुखुम्बुमा राहत प्रदान गरे। राज्यले भूकम्प कम प्रभावित जिल्ला भने पनि यी जिल्लामा भूकम्प पीडित धेरै रहेका छन्। एनआरएनको सोलुखुम्बु जिल्ला संयोजक समेत रहेका शेर्पाले सोलुखुम्बु जिल्लामा बाँडेको एनआरएनको राहतका बारेमा जानकारी दिँदै भने,
हामीले लगभग 3000 घर चाहिँ ध्वस्त भएको र चाहिँ त्यसमा गएर टोटल गरेर चाहिँ 6000 घर चाहिँ चर्किएर चाहिँ बस्नै नहुने अवस्था गरी जम्मा 9000 घरहरू चाहिँ ड्यामेज भएको थियो। यो सोलुखुम्बुमा एनआरएनले टोटल राहत भनेको हाम्रो ट्रिपल 1245 थान, त्यसपछि गएर कम्मल 400 थान, 470 थान, चिउरा 200 केजी, त्यसपछि गएर हामीले ल्याएको रेगुलर टेन्ट 25वटा ट्रेकिङ टेन्ट लगायत हामीले चाहिँ वाइवाई 1350 बक्स गरी वितरण गरेको छौँ। यो वितरण गरेको गाउँहरू चाहिँ हाम्रो नाम्चे, थामे, फोर्चे, लुक्ला, यहाँ टाप्टिङ, गोरा, केरुङ अनि लोदिङ गाविस अनि गोली गरी वितरण गरेको छौँ। र सोलुमा पनि हामीले चाहिँ सल्लरीमा पनि के त गाविसमा नपाएकोहरूलाई 300 ब्ल्याङ्केट र 300 गरी चाहिँ त्यो 1200बाट चाहिँ हामीले चाहिँ हाम्रो यहाँको सिडिएलाई चाहिँ जिम्मा लागेको छौँ।
एनआरएनहरूले राहत वितरणमा जाँदा वा बस्दा आफ्नो निजी खर्च गरेको जनाएका छन्।
एनआरएनमा उठाएको पैसाको सही सदुपयोगका लागि एनआरएनले आफ्नो निजी खर्च गरेका हुन्। एनआरएन आइसिसी सदस्य शेर्पाले आफ्नो निजी लाखौं खर्च यही अभियानमा भएको बताएका छन्।
हामीले यो के गरेको छ भने एनआरएनले चाहिँ खालि राहतहरू मात्रै वितरण दिएको, हामीलाई प्रत्येक ठाउँमा हामी 8वटा चाहिँ कोअर्डिनेटर थियो। त्यो कोअर्डिनेटरमा आफ्नो पासबाट जस्तै ढुवानी खर्चहरू, जस्तै सोलुखुम्बुमा हेलिकप्टर दुईचोटि ल्याएको थियो, त्यो हेलीमा चाहिँ म आफ्नै निजी अथवा सेभेन समिट फाउन्डेसन र आफ्नै निजीबाट खर्च गरेर चाहिँ त्यो हेलिकप्टरबाट सामान पुऱ्याएको। अझै पनि यहाँ सामानहरू सोलुखुम्बुमा जिल्लामा चाहिँ पुरा थन्किएर बसेको छ। चाहेको गाविसहरू पनि पुग्न सकेको छैन, किनभने त्यहाँ चाहिँ यातायातको सुविधा पनि नभएको र गाउँमा बोक्ने मान्छे र सचिवहरू पनि नपुगेको गर्दाखेरि यो चाहिँ मैले आफैले व्यक्तिगतले गरेको छ र हामीले खाएको खर्चदेखि पनि हामीले चाहिँ एनआरएनसँग चाहिँ बिगारेको छैन। हाम्रो टोटल भन्ने $1मा 5 सेन्ट पनि खर्च भएको छैन जस्तो लाग्छ, किनभने हामीले चाहिँ यो आफै कोअर्डिनेटर भएको कारणले गर्दाखेरि यसमा चाहिँ यो जुनै पनि यातायातको सुविधाहरू, यातायातको यो जस्तै हेलिकप्टर चढ्यो, प्लेन चढ्यो, यो जुनै पनि यो गाडीको खर्च भयो, यस चाहिँ हामीले चाहिँ एनआरएनसँग चाहिँ गापेको छैन। मेरो आफ्नै पर्सनमा मैले 15 लाख त क्यास, 15 लाख एनआरएनलाई दिएको र अहिले मेरो हेलिकप्टरको चार्ज मात्रै गरेर चाहिँ 12 लाखदेखि 12 लाखसम्म आएको छ। गर्दाखेरि यो सबै मेरो पर्सनल खर्च भएको।
अब सरकारको नीति र स्थानीयवासीको आवश्यकतालाई ध्यान दिँदै एनआरएनलाई राष्ट्र पुनर्निर्माणको साझेदारका रूपमा अगाडि बढाउने योजना लिएको छ। आपतकालीन राहत वितरण सके पनि मातृभूमि नेपाललाई भूकम्पको पीडाबाट तङ्ग्रिन अझै ठूलो सहयोग जरुरी रहेको भन्दै आफ्नो सिप र पुँजीलाई राष्ट्र पुनर्निर्माणको अभियानमा लगाउन संसारभरिका गैर आवासीय नेपालीलाई आग्रह गरेको छ।
हाम्रो पहिलो चरणको समाप्ति हेर्दाखेरि हामीलाई यो टेम्पोरेरी सेल्टर, यो टेन्टहरूको वितरण, टेन्टहरूको अवस्था पुगिसकेको छ र अबको आवश्यकता भनेको रिह्याब हो। सबैलाई घर चाहिएको छ, जस्ता चाहिएको छ। अब कति ठाउँ पहिरो गइरहेको छ, उनीहरूलाई गाउँमै चेन्ज गर्नुपर्ने स्थिति देख्दाखेरि अबको चाहिँ हाम्रो जति आह्वान हुन्छ, डोनेसन हुन्छ, साथीभाइहरू जति सक्छ गाउँ बनाउनु, पर्मानेन्ट सेल्टरतिर र एजुकेसन सेक्टर जो चाहिँ स्कुलै ध्वस्त छ, जो बच्चाहरूलाई केही छैन, त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्ने देखिन्छ।
यता शेर्पाले आफ्नै संस्था सेभेन समिट फाउन्डेसनले सोलुखुम्बु लगायत अन्य जिल्लामा विद्यालय बनाउने योजना रहेको बताएका छन्।
1000 घर बनाउने कुरा छ। यसमा चाहिँ हामी सेभेन समिटले पनि यस 250वटा घर चाहिँ सोलुखुम्बुमा बनाउने भन्ने हाम्रो योजना छ र अब पैसा सङ्कलन गरेर हामीले चाहिँ खर्च गरेर चाहिँ बनाउने हो। र यसै गरी चाहिँ अब जति पनि निडी पिपुलहरूलाई पुगेको छैन, यो एउटा कारण छ। त्यो कारण चाहिँ खास गरी चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ छुट्याएको होइन, यसमा हामी सबै दुःखी छौँ र एउटा तपाईँहरू सबै व्यक्तिहरू जो दुःखित छौँ, जसले चाहिँ यस्तो खालका सामग्रीहरू हामीले राखेको सामान पुगेको छैन, तपाईँहरू जिल्ला कार्यालयमा सिडिओमा आउनु भएर चाहिँ तपाईँहरूले आफ्नो नाम के गरेकोमा उहाँहरूले चाहिँ तुरन्त वितरण गर्नेछु भनेर चाहिँ हामी सिडिओसँग चाहिँ हामीले चाहिँ एउटा सहमतको रूपमा सरकारसँग काम गरिरहेको छौँ। सेभेन समिटले हामीले नगद रुपियाँहरू धेरै गाउँहरूको घरहरूमा भत्किएका घरहरूदेखि लिएर कुनै कुनै व्यक्तिहरू अब बित्यो र उनीहरू कुनै गाउँमा चाहिँ मै यहाँ आउँदाखेरि चट्टन लागेर चाहिँ कुनै घरको परिवारहरू चाहिँ मऱ्यो र यसमा चाहिँ कुनै घरका व्यक्तिहरू चाहिँ यिनीहरू चाहिँ एकदमै साइकिक रूपमा चाहिँ उनीहरू चाहिँ अलिकति मेन्टली पनि डिसेबल भयो र यस्ता व्यक्तिहरूले हामीले उपचार गरेर चाहिँ सहयोग गरिरहेको छु र हामीले चाहिँ सकेसम्म हामीले पनि खानाहरू राहहरू हामीले पनि आफूले पनि वितरण गरिरहेको छौँ। युएसबाट नै हामीले चाहिँ टेन्ट आफ्नै खर्चबाट चाहिँ सेभेन समिटबाट ल्याएर चाहिँ यसपालि हामीले लगभग हामीले चाहिँ अब चाहिँ हिसाब गर्दाखेरि हाम्रो 90 लाखभन्दा बढीको चाहिँ अब यो घर बनाइदिने तरकारमा अब कति खर्च हुन्छ र अहिलेसम्म चाहिँ हाम्रो 90 लाखको चाहिँ के यसको हिसाब छ।
एनआरएनले देशमा विपत्ति आउँदा देखाएको सक्रियतालाई हरेक क्षेत्रबाट प्रशंसा आइरहेको बेला अब पुनर्निर्माणमा पनि छिटो लाग्न जरुरी छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापनी विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट।
मुलुकमा आएको महाविनाशकारी भूकम्पका कारण पीडित परिवारलाई कतारमा रहेका झापाका युवाहरूको साझा संस्था प्रवासी झापाली सम्पर्क मञ्चले 1 करोड रुपियाँ बराबरको राहत सामग्री वितरण गरेको छ। मञ्चले भूकम्प प्रभावित जिल्ला काभ्रे, पर्वत, गोर्खा, सिन्धुपाल्चोक, दोलखा र मुस्ताङका विकट गाउँमा पुगी राहत सामग्री वितरण गरेको छ। सो अवसरमा मञ्चले पीडित परिवारलाई टिन, म्याट्रेस, ब्ल्याङ्केट, त्रिपाल, खाद्यान्न लगायतका सामग्री वितरण गरेर राजधानी फर्किएको जानकारी मञ्चका अध्यक्ष चुडामणि कार्कीले दिए।
प्रवासी झापाली सम्पर्क मञ्च दोहा कतार भन्ने संस्था एउटा सामाजिक संस्था, देशमा आपद विपद पर्दाखेरि र कतारमै पनि त्यस्तो खालको समस्या पर्दाखेरि आफूले सकेको सहयोग पुर्याउने उद्देश्यले खोलिएको सामाजिक संस्था हो। त्यो भएको हुनाले यहाँभन्दा अगाडि पनि हामीले विभिन्न कालखण्डमा देशमा परेको आपद विपदमा सहयोग गर्दै आइरहेको थियौँ र यसचोटिको 72 सालको भूकम्प पश्चात देशमा जुन आपद विपद पर्यो, जुन किसिमको घटना घट्यो, यसमा पनि प्रवासी झापाली सम्पर्क मञ्चले दुवाभरिका झापालीहरूबाट चाहिँ देशमा परेको यो आपदमा केही न केही सहयोग पुर्याउनुपर्छ भन्ने सोचका साथ हामीले यो कुरामा अगाडि बढ्यौँ, यो कुराको सोच बनायौँ, केही न केही गर्नै पर्छ भन्ने हिसाबमा अगाडि बढ्दै गयौँ। र यसै क्रममा आर्थिक सङ्कलन गर्ने कुरामा अब हाम्रा प्रवासी झापाली सम्पर्क मञ्चका सल्लाहकार तथा दुवाका व्यवसायी महेन्द्र चौलागाईको अगुवाईमा रकम सङ्कलन गरियो। त्यस पछाडि केही साथीहरू संस्थामा जुन दिनरात खटिराख्नु भएको छ त्यो सिङ्गो टिमको कारणले गर्दाखेरि हामी त्यहाँ एक किसिमको रकम सङ्कलन गर्न सफल भए पश्चात म आफू साथीहरू अलिकति कार्यव्यस्तका कारणले गर्दा आउन नसकेको हुनाले म आफू आएर केही कुराको व्यवस्थापन गरेर सरकारी निकायहरूसँग समन्वय गर्दै यो चाहिँ एउटा संस्था लिएर आउने, कुनै कुनै ठाउँमा आफ्नो हिसाबमा फाटाफुट्ट बाँडेर नजाउँ, किन भोलिका लागि पनि एउटा संस्थाले गरेको कुरालाई राष्ट्रले इन्डिकेटर गरोस् भन्ने हिसाबमा राष्ट्रका निकायहरूसँग, सरकारी निकायहरूसँग समन्वय गर्दै हामीले काभ्रे, पर्वत, गोर्खा, मुस्ताङ, दोलखा र सिन्धुपाल्चोक गरेर विशेष गरी 6वटा जिल्लामा।
सरकारको एकद्वार प्रणाली अन्तर्गत सम्बन्धित जिल्लामा समन्वय गरी मञ्चले भूकम्पबाट बढी प्रभावित क्षेत्रमै पुगी 1 करोड बराबरको सो राहत वितरण गरेको राहत वितरण संयोजक लेखनाथ खतिवड़ाले जानकारी दिए।
हाम्रो अहिलेको सामानहरू, हामीले खरिद गरेको सामानहरू र हाम्रा सामान्य ढुवानीका खर्च आदि इत्यादि खर्चसँग जोडिँदा हामी 1 करोडको हाराहारीमा पुगेका छौँ। हामी एकदम निर्धक्क छौँ। हामीहरूले बाँडेको राहत राज्यको एकद्वार प्रणाली अन्तर्गत छिरेर बाँडेका छौँ र त्यसमा पनि प्रताडित मान्छेहरू, जसले पाउनै पर्ने मान्छेहरू छ, उहाँहरूलाई प्रत्यक्ष हामी सम्बन्धित ठाउँमा गएर जिल्ला सिडिओ कार्यालयको सिफारिस आफूले हेरेर उहाँहरूलाई बोलाएर सिडिओलाई चाहिँ राखेर, त्यहाँको एलडिओलाई राखेर, स्थानीय प्रशासन, त्यहाँको मान्यहरूलाई, त्यहाँको निर्वाचित जनप्रतिनिधिलाई साक्षी राखेर दिएको कारणले एकदमै विश्वस्त छौँ। हामी निर्ढुक्कसँगले भन्न सक्छौँ हामीले बाँडेको राहत एकदम फेयर छ।
मुलुकमा भूकम्पका कारण महाविपत्ति निम्तिए लगतै मञ्चले कतारका झापाली व्यवसायी महेन्द्र चौलागाईको संयोजकत्वमा कतारमा रहेका झापाली तथा अन्य व्यवसायीहरूबाट सो सहयोग रकम जुटाएको हो। राहत वितरणका लागि कतारबाट प्रवासी झापाली सम्पर्क मञ्च कतारका अध्यक्ष कार्कीको नेतृत्वमा राहत वितरण संयोजक खतिवडा, प्रेम बानिया, लक्ष्मण खतिवडा, भीमकुमार कटवाल र प्रवासी झापाली सम्पर्क मञ्च नेपालका अध्यक्ष प्रेम गिरीको टोली प्रभावित जिल्लामा नै पुगेर राहत वितरण गरेको थियो। झापाली सम्पर्क मञ्च कतारका अध्यक्ष कार्कीले प्रवासमा रहेका झापालीहरूको संस्था भए पनि मुलुकमा महाविपत्ति आइलाग्दा आफूहरू जिल्लाभन्दा माथि उठेर सहायताका लागि जुटेको जानकारी दिए।
प्रवासी झापाली भनेको एउटा नितान्त सामाजिक संस्था। यसले देशमा अथवा कतारमा भएका समस्याहरूलाई आफूले सकेको सहयोग गर्दै आउने एउटा हाम्रो लक्ष्य, मेन लक्ष्य त्यो हो। त्यसलाई नै फलो गर्ने क्रममा अब हामी झापाली हौँ, तर झापालीले झापा मात्रै होइन, सिङ्गो देशमा रहेका नेपालीहरू झापालीभन्दा फरक होइन। झापाभन्दा बाहिर रहेका नेपालीहरू पनि नेपाली आमाको काखमा जन्मिएर हुर्किएका जति नेपाली हुन् ती सबै हामी झापाली सोसर दाजुभाइ हुन् भने हामीले यो घडीमा तेरो मेरो अथवा यो जिल्ला त्यो जिल्ला, तराई पहाड मधेस भनेर छुट्याउने अवस्था छैन। त्यसमा पनि हामी वैदेशिक रोजगारमा एउटा युवा शक्ति कतारमा गएर बसेको युवा शक्तिबाट जम्मा गरेको रकम र एउटा युवाको चाहना भनेको अहिलेको परिवेशमा वरपर तराई मधेस पहाड भनेर विभाजन गर्ने भन्दा पनि सारा नेपाली एक हौँ, नेपाली आमाको काखमा रहेका सबै हामी दाजुभाइ एक भएर बाँच्नुपर्छ भन्ने एउटा ठोस नाराका साथ त्यो उदाहरण स्वरूप चाहिँ नेपालीहरूलाई देखाउनका लागि अहिलेको युवा शक्तिले भनेको जो विदेशमा गएर बसेको छ ती नेपालीहरूले चाहिँ नेपाललाई एक भएर एक रूपताका साथ एउटा मालामा नै नेपालको विकास भए हुन्थ्यो भन्ने चाहना बोकेको हुनाले झापाले एउटा उदाहरणीय खालको काम गर्न खोजेको हो।
उनले आफ्नो मुठी कटाएर सहयोग गर्ने झापाली तथा अन्य व्यवसायीहरूलाई मञ्चको तर्फबाट धन्यवाद दिए।
संस्थाले गर्ने हर गतिविधिमा दिनरात खटेर आफ्नो परिवारको लागि दुःख गरेको रकमबाट घर पकेट खर्चबाट कटाएर यो संस्थाको भलाइका लागि यो 2072 को भूकम्प पीडितलाई राहत सोसर सहयोग गर्नका लागि जुन रकम जुटाउनु भयो, जुन रकम दिन साथीहरू तयार हुनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै साथीहरूको कारणले गर्दाखेरि आज यो कुरा सफल भएको छ। झापामा रहेका साथी झापालीले पनि सारा नेपालभरिका पीडित जिल्लाहरूमा गएर यो राहत वितरण गर्न सफल भएकोमा एउटा उदाहरणीय काम गरिएको छ। त्यसमा सम्पूर्ण कार्य समिति र जसले हामीलाई सहयोग गर्नुभयो सम्पूर्ण झापाका कतारवासी झापालीहरूलाई यो कार्य सफलताका लागि गर्नुभएको सहयोगमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी हामीले ठाउँ ठाउँमा गएर वितरण गऱ्यौँ, उहाँहरूलाई हामीले एउटा मायाको चिनो सोसर दिएका छौँ।
देशमा विपत्ति पर्दा धर्म, जाति वा क्षेत्र हेरिँदैन। कतारमा रहेका झापाका यी युवाहरूले गरेको सहयोगले अरूलाई पनि राम्रो उदाहरण हुनेछ।
हस्त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम सञ्चालक उद्धव भट्टराई लगायत सम्पूर्ण युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
Prabhu money transfer.
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas Prali, Sinamangal, Kathmandu. Akarshan International Prali, Sinamangal, Kathmandu. MBK Overseas Prali, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।